चितवनको केराबारीमा देखिएको बस जस्तो वस्तुबारे यस्तो जानकारी। बस खोज्न आएको भारतीय गोताखोर सहितको टोली स्वदेश फर्कियो, जाँदा जाँदै नेपालीलाई भन्यो यस्तो। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको नयाँ भिडियो रिपोर्ट सुरु गरौँ। नारायणगढ मोगलिन सडक खण्डको केराबारी स्थित त्रिशुली नदीमा देखिएको भनिएको वस्तु बस नभएको पाइएको छ। नदीको बीच भागमा बसको धेरै भाग देखिएको भनी स्थानीयले खबर गरेका थिए। तालिम प्राप्त उद्धार टोलीले हेरेपछि बस नभएको पुष्टि भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। शनिबार बस खोज्ने क्रममा भारतको नेसनल डिजास्टर रेस्क्यु फोर्स एनडीएफआरले ल्याएको 19 किलाको चुम्बक त्रिशुली नदीमा हराएको छ। भारतीय टोलीले 19 किलाको र 14 किलोको चुम्बक मगाएको थियो। सिमताल दुर्घटनामा परी बेपत्ता भएका बसको खोजी गर्न आएको भारतीय टोली आज स्वदेश फर्ता भएको छ। एक हप्ताका लागि भनी आएको टोली आज स्वदेश फिर्ता भएको हो। उक्त टोलीले नेपालको सशस्त्र प्रहरी नेपाली सेनासँग मिलेर बेपत्ता बसको खोजी गरेको थियो। पर्जिया यादवले आजसम्म सक्दो प्रयास गरे पनि उपलब्धि नभएको र एक हप्ताको समय लिएर आएकोले समय पनि सकिएकोले टोली फर्किन लागेको जानकारी दिए। उनका अनुसार भारतीय टोलीलाई सिकाई समीक्षासँगै धन्यवाद दिई विदाई गरिएको छ। गत असार 28 गते नारायणगढ मोगलिन सडक खण्डको सिमतालमा पहिरोमा परी दुई बस त्रिशुली नदीमा खसेका थिए। नदीमा बस खस्ने क्रममा 3 यात्रुले पौडिएर ज्यान जोगाए पनि कम्तीमा 62 यात्रु नदीमा डुबे। त्यसयता दुवै बस भेटिएका छैनन् भने नारायणी नदीदेखि गण्डक ब्यारेजसम्म 24 जनाको शव भेटिएको छ। तीमध्ये 19 जनाको मात्रै शनाखत भएको छ।